रविको मुद्दामा कैफियत प्रतिवेदन झिकाउने आदेश। नेपालसामु क्षेत्रीय ऊर्जा केन्द्र बन्ने अवसर छ, कुलमान घिसिङ। कांग्रेस एमाले पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा जान तयार छैनन्, माओवादी सांसद सापकोटा। राजनीतिक दलहरूले संविधानको कार्यान्वयन गरेनन्, सन्तोष परियार। जनयुद्धका मान्यता स्थापित भएको भए आजको अराजकता रोक्न सकिन्थ्यो, प्रचण्ड। र एमाले केन्द्रीय सदस्य ऐन महर विरुद्ध पक्राउ पुर्जी जारी। दिनभरको खबर सङ्गालो साझा न्युजमा यहाँलाई हार्दिक स्वागत छ। समाचार सुरु गरौँ रविको मुद्दामा कैफियत प्रतिवेदन झिकाउने आदेशको प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको मुद्दामा उच्च अदालत तुलसीपुर बुटवल इजलासले कैफियत प्रतिवेदन झिकाउने आदेश दिएको छ। बुधबार न्यायाधीश सागर विष्टको इजलासले कैफियत प्रतिवेदन झिकाउने आदेश दिएको अदालतका सूचना अधिकारी रामबहादुर कुँवरले जानकारी दिए। रविले सहकारी ठगी प्रकरणमा बिगो बुझाएर रिहा गर्न मागसहित उच्च अदालत तुलसीपुर बुटवल इजलासमा निवेदन दायर गरेका थिए। यसअघि उनले रूपन्देही जिल्ला अदालतमा सोही निवेदन दिएकोमा जिल्ला अदालतले माग बमोजिम नहुने आदेश दिएको थियो। त्यसपछि रवि उच्च अदालत पुगेका हुन्। अब कैफियत प्रतिवेदन आएपछि मुद्दाको अर्को सुनवाई हुने भएको छ। हाल बेलायतको भ्रमणमा रहेका कुलमान घिसिङले दक्षिण पूर्वी लन्डनमा आयोजित नेपालको ऊर्जा क्षेत्रका चुनौती र सम्भावना विषयक एक नीतिगत छलफलमा भाग लिँदै करिब एक दशक अघि नेपालमा दैनिक 18 घण्टासम्मको लोडसेडिङ भोग्नु परेको तर संस्थागत सुधार, दक्ष ऊर्जा व्यवस्थापन र सेवाप्रति प्रतिबद्धताबाट लोडसेडिङ अन्त्य गर्न सफल भएको बताएका छन्। नेपालको जलविद्युत यात्रा 115 वर्ष अघि 1911मा फर्पिङ जलविद्युत र 1939मा सुन्दरी जलविद्युत आयोजनाबाट ब्रिटिस सहयोगमै सुरु भएको उनले स्मरण गरे। आज 3800 मेगावाटभन्दा बढी स्थापित क्षमता र हजारौं मेगावाट पाइपलाइनमा छन्। हाम्रो लक्ष्य 2035 सम्ममा 28,500 मेगावाट पुर्याउने र त्यसमध्ये 15,000 मेगावाट निर्यातका लागि छुट्याउने हो। भारत र बङ्गलादेशलाई स्थिर र स्वच्छ बिजुली चाहिएकाले नेपाललाई क्षेत्रीय ऊर्जा केन्द्र बन्ने अवसर दिएको घिसिङले बताएका छन्। हाम्रो जलविद्युतले सौर्य निर्भर ग्रिडलाई सन्तुलन दिन सक्छ, उत्सर्जन घटाउन सक्छ र विकासको लागि उत्प्रेरकको काम गर्दछ। नेपालले हरित हाइड्रोजनलाई भविष्यको ऊर्जा स्रोत र औद्योगिक प्रयोगका लागि पनि अध्ययन गरिरहेको उनले बताएका छन्। नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले मुलुकमा विद्यमान राजनीतिक समस्याहरूको समाधान पूर्ण समानुपातिक निर्वाचन प्रणाली र प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुख मार्फत मात्र सम्भव हुने बताएका छन्। बुधबार काठमाडौँमा आयोजित संविधान कार्यान्वयनको 10 वर्षको समीक्षा, उपलब्धि, समस्या तथा चुनौती र सुझाव विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। उनले पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा नजाँदासम्म संविधानबारे भइरहेका बहसहरू अर्थहीन हुने टिप्पणी गरेका छन्। उनले सत्तारूढ प्रमुख दुई दल नेपाली कांग्रेस र नेकपा एमाले अझैसम्म पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा जाने निर्णयमा पुग्न नसकेको औँल्याएका छन्। उनले माओवादीको स्पष्ट दृष्टिकोण नै प्रत्यक्ष निर्वाचित राष्ट्र प्रमुख र पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा जाने रहेको दोहोर्याएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका प्रमुख सचेतक सन्तोष परियारले संविधान संशोधनको बहस ठिक दिशामा अगाडि नबढेको भन्दै चिन्ता व्यक्त गरेका छन्। बुधबार काठमाडौँमा आयोजित संविधान कार्यान्वयनको 10 वर्षको समीक्षा, उपलब्धि, समस्या तथा चुनौती र सुझाव विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै प्रमुख सचेतक परियारले यस्तो बताएका हुन्। वर्तमान संविधान तुलनात्मक रूपमा प्रगतिशील भए पनि शक्ति संरचनामा निरन्तर प्रभुत्व कायम राख्न खोज्ने स्वार्थ समूहलाई मन पर्न नसकेको समेत उनले बताएका छन्। संविधानलाई अगाडि बढाउने भन्दा पनि संशोधनको बहानामा पछाडि फर्काउने बहस छेडिएको चर्चा गर्दै प्रमुख सचेतक परियारले यसप्रति सचेत हुन आवश्यक रहेको बताएका छन्। उनले राजनीतिक दलहरूले संविधानको कार्यान्वयन नगरेको पनि आरोप लगाएका छन्। उनले संविधानको व्यवस्था अनुसार राजनीतिक दलको व्यवहार अनुसारको संविधान बनाउने षड्यन्त्र भइरहेको टिप्पणी गरेका छन्। संविधानले गरेको समानुपातिक व्यवस्था दलहरूले कार्यान्वयन नगरेको समेत उनले आरोप लगाएका छन्। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संख्याको तागत विवेकभन्दा ठूलो हुने प्रणालीले आफूहरूको सङ्घर्षलाई कठिन बनाएको बताएका छन्। बुधबार काठमाडौँमा नवराज पुडासैनी गुराँसद्वारा लिखित सङ्घर्षका सिरान्चोक पुस्तकको लोकार्पण तथा विमर्श कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्।
यदि जनयुद्ध र माओवादी आन्दोलनले स्थापित गरेका मान्यताहरूलाई हामीले विद्यालय, कलेज, गाउँ, सहरमा स्थापित गर्न सकेको भए आज देखिएको अराजकता र व्यतिथि रोक्न सकिन्थ्यो। सङ्ख्याको तागत विवेकभन्दा ठूलो हुने प्रणालीले हाम्रो सङ्घर्षलाई कठिन बनाएको छ, कार्यक्रममा उनले भनेका छन्। प्रचण्डले 753वटै पालिकामा जनताको सङ्घर्षका गाथा र योगदानहरू लिपिबद्ध गर्ने अभियान अघि बढाउनु पर्नेमा जोड दिएका छन्। र एमालेका केन्द्रीय सदस्य ऐन महर विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। बझाङ निवासी रश्मिला धामीले गाली बेइज्जती तथा चरित्र हत्या सम्बन्धी मुद्दा दिएको जाहेरीका आधारमा महर विरुद्ध पक्राउ पुर्जी जारी भएको काठमाडौँ जिल्ला अदालत स्रोतले जनाएको छ। धामीले महर विरुद्ध साइबर क्राइम ब्युरोमा जाहेरी दिएकी थिइन्। हवस् त अहिलेलाई दिनभरको खबर सङ्गालो साझा न्युजको समय सकियो। थप समाचारको साथमा अन्य खबर बुलेटिनमा उपस्थित हुनेछौँ। अहिलेको लागि भने बिदा हुन्छौँ। नमस्कार।